नमस्कार साथीहरू, तपाईहरुलाई आज यस म पीके सर वाइटी च्यानल अन्तर्गत पुनः स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म सामुदायिक विद्यालयका शिक्षकहरूको तलब माग फारम कसरी बनाउने, साथै सञ्चय कोष, नागरिक लगानी कोषमा चाहिँ रकम कति करकट्टी हुन्छ, त्यसपश्चात चाहिँ उहाँहरूले खुद रकम कति प्राप्त गर्न सक्नुहुन्छ भन्ने विषयमा चाहिँ चर्चा गर्नेछु। धेरै शिक्षक साथीहरूलाई चाहिँ आफ्नो तलब कति हो भन्ने हिसाब गर्न पनि गाह्रो भएको अवस्थामा चाहिँ यस भिडियो मार्फत चाहिँ मैले सहजीकरण गर्ने कोसिस गरेको छु। यो भिडियोलाई तपाईहरुले अन्तिमसम्म राम्रोसँग हेर्नुभयो भने तपाईहरुले आफ्नो तलब चाहिँ मजाले हिसाबहरू गर्न सक्नुहुनेछ। र आउनुहोस् सुरु गरौँ। यहाँ मैले सबैभन्दा सुरुमा एउटा एक्सेल फाइल तयार गरेको छु। यहाँ एक्सेल फाइलमा मैले विद्यालयको नाम लेखेँ, त्यस्तै शिक्षकको नाम, यहाँ नाम थर यहाँ लेख्ने हैन, मैले शिक्षकको नाम थर राखिनँ, नियुक्ति मिति अनि तह श्रेणी, त्यस पछाडि स्थायी अस्थायी के हुनुहुन्छ, अनि तलब स्केल ग्रेड सङ्ख्या गर्दै गर्दै यो एउटा मैले फाइल तयार गरेको छु। तपाईहरुले यो फाइल बनाउनु भयो भने कम्प्लिट हुने गर्दछ। र यहाँ चाहिँ पोसाक भत्ता अथवा दसैँ खर्च भनेर एउटा कुरा राख्नु होला। तपाईहरुले पोसाक भत्ता मागेको बेला चैत, माघ फागुन चैतको बेला तपाईहरुले यो तलब माग्नु भएको बेला चाहिँ त्यतिखेर पोसाक भत्ता भनेर राख्नुहोला। अनि अहिले यो साउनदेखि असोजसम्मको माग्नु भएको अवस्थामा चाहिँ दसैँ खर्च भनेर राख्नुहोला। अरू बेला यो कोलमलाई चाहिँ यत्तिकै खाली छोडिदिनु होला। र मैले यहाँनिर यो सबै कुराहरू मैले फर्मुलाहरू फिट गरेर चाहिँ यहाँ राखेको छु। तपाईहरुले मानिलिउँ यहाँनिर अर्को कुनै एकजना निम्न माध्यमिक तहको दुईजना शिक्षक हुनुहुन्छ र यहाँ थप्नु पर्यो भने यो छेउमा जानुहोला। यो छेउमा गइसकेपछि यस्तो एरो जस्तो चिन्ह आउँछ र यसलाई राइट क्लिक गर्नुहोला र यहाँ इन्सर्ट गर्नुहोला। यहाँ इन्सर्ट गर्ने बित्तिकै त्यस पछाडि जस्तै यहाँ कसमको यो जम्मा ग्रेड भनेको ठाउँमा चाहिँ यहाँ गएर यसरी तपाईहरुले सरर तलतिर यो सानो प्लस जस्तो चिन्ह आयो भने क्लिक गरेर तलतिर सार्ने बित्तिकै यो फर्मुला आफै यो तल्लो लाइनमा पनि सेट हुन्छ। यो तरिकाले चाहिँ तपाईहरुले थप गर्नुभयो भने थप कुराहरू पनि यहाँ यसरी राख्न सक्नुहुन्छ। यो फाइल चाहिँ म तपाईहरुलाई डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु, त्यहाँ गएर तपाईहरुले यो एक्सेल फाइल डाउनलोड गर्नुहोला। यो सजिलो छ, सबै फर्मुलाहरू फिट गरेको छ। जस्तै मानिलिउँ यो प्रावि शिक्षकको चाहिँ यहाँ एक ग्रेड भयो नि, अब आगो तपाईँले बनाउनु पर्यो भने यहाँ दुई ग्रेड राख्नु होला। यहाँ मात्रै दुई तपाईँले चेन्ज गर्नु बित्तिकै यी सबै यो ग्रेड रकमहरू पनि कसमको थपदेखि लिएर सबै कुरा ठ्याक्कै चेन्ज भएर चाहिँ मिल्ने गर्दछ। यो ग्रेड पनि ट्याक्कै यो एउटा यो अङ्क चेन्ज गर्ने बित्तिकै पनि यसरी मिल्ने गरी मैले फर्मुला सबै मिलाएर राखेको छु। त्यो कारणले यो फाइल सजिलो छ, तपाईहरुलाई पनि यो फाइलले सहयोग गर्नेछ। त्यस्तै अब यहाँ निम्न माध्यमिक शिक्षकको हेर्नु होला, यहाँनिर 34,730 छ, उहाँको चाहिँ ग्रेड रकम 6 रहेको छ। ग्रेड दर भनेको चाहिँ 11.58, जम्मा ग्रेड तपाईँको तलब स्केल जति छ त्यसलाई 30ले भाग गर्नु होला, जति आउँछ त्यो भनेकै तपाईँको ग्रेड रकम हो। र जम्मा ग्रेड भनेको चाहिँ यति इन्टु 6 गर्दा यो ग्रेड रकम र यति गुणन गर्दा यति भयो। र कसमकोष थप भनेको चाहिँ जम्मा कसरी निस्क्यो भन्दा यो चाहिँ जस्तै उहाँको तलब 34,730 भयो प्लस उहाँको ग्रेड रकम 6948 यति रहेको छ भने चाहिँ यसलाई इन्टर गर्दा यति भयो 41,600 चाहिँ 41,600 यति भयो उहाँको चाहिँ यो जम्मा रकम। अब यसको 10% भनेको नै के हो भन्दाखेरि यसको 10% भनेको नै यो चाहिँ कसमकोष थप रकम हो। त्यति तपाईहरुको चाहिँ यो सञ्चय कोषमा जम्मा हुने रकम भनेको यति हो। यो कसमकोष थपमा लेखेको कुरा भनेको तपाईहरुको सञ्चय कोषमा जाने पैसा हो। त्यस पछाडि बिमामा भनेको सबैको 400 जान्छ, उताबाट 400 आउँछ, तपाईहरुको तलबबाट 400 थप्नुपर्छ अनि 800 जान्छ। सञ्चय कोषमा भनेको नि यति इन्टु 2 गर्नुपर्छ, किनभने तपाईको तलबबाट पनि यति नै काट्ने हो, सरकारले पनि यति नै 10% थपिदिएको हुन्छ, तपाईहरुकोबाट पनि 10% नै काटिएर जान्छ। अनि सरको चाहिँ अब जस्तै यहाँ प्र हुनुहुन्छ भने निम्न माध्यमिक तहको 300, अब 500 राख्नु पर्यो माध्यमिक तहको हुनुहुन्छ भने प्राथमिक तहको 200 राख्नु पर्यो। अनि महँगी भत्ता भनेको चाहिँ अब साउन 2082 साउन पछि भनेको त 5000 का दरले, पहिला 2000 दिएको थियो, 3000 थपिएर 5000 भएको छ भने महँगी भत्ता 5000 का दरले पाउनुहुन्छ। र जम्मा भत्ता यति हो, अनि एक महिनाको यति, त्यस पछाडि 3 महिनाको यति, र दसैँ खर्च यो यसमा चाहिँ यो दसैँ खर्च राखिदिएको छु मैले, यो एउटा हटाउनु होला। जस्तै पोसाक भत्ताको लाई हटाइदिएर दसैँ खर्च भनेर लेख्नु होला, अनि पछि फेरि पोसाक भत्ता राख्नेको बेला यो राख्नु होला, नत्र अरू बेला भनेको चाहिँ यो कोलमलाई यत्तिकै खाली छोडेर चाहिँ राख्नु होला, केही हुँदैन, पछि अर्कोचोटि सजिलो हुन्छ। यही फाइललाई कपी गर्दै अर्को ठाउँमा पेस्ट गर्दै चाहिँ यही फाइलमा एडिट गरेर बनाउनु होला, सजिलो हुन्छ। अब केही थपघट गर्नु पर्यो भने नि यहाँ गएर राइट क्लिक गर्ने अनि इन्सर्ट गर्ने अथवा डिलिट गर्नु पर्यो भने डिलिट गर्ने, त्यो कुरा पनि मैले भनिहालेँ। अब यस पश्चात चाहिँ अनि जम्मा रकम यति हुन्छ। त्यस्तै अब जस्तै यहाँ एउटा प्राथमिक शिक्षकको मैले हेरेँ, यहाँ उहाँको चाहिँ तलब स्केल यति रहेको छ 32,902, र उहाँको ग्रेड एक ग्रेड भयो। अब यो 80मा नियुक्ति हुनुभएको भने अहिले एक ग्रेड त पाउनुहुन्छ भने उहाँको जम्मा ग्रेड भनेकै यति इन्टु एक गर्दाखेरि 1097 नै भयो। र उहाँको कसम कोष चाहिँ 3400 कसरी भयो भन्दा यसमा पनि सेम यही प्रोसेस। उहाँको कति थियो भन्दाखेरि 32,902 भयो उहाँको रकम, प्लस उहाँको चाहिँ 1097 हो नि त ग्रेड भनेको, भनेपछि 33,999 भयो। अब यो 33,999 इन्टु 10% गर्दाखेरि 3399.9 हुन्छ। अनि यसलाई पोइन्ट आयो भने बित्तिकै शून्यान्तर गरेर माथि राखिदिनु होला। 0.2 भयो भने 0.1 भयो भने शून्यान्तर गरेर एक अङ्क माथि राखिदिनु होला। तलब चाहिँ त्यसरी नै पालिकाबाट आएको हुन्छ, शून्यान्तर गरेरै आएको हुन्छ स्कुलको खातामा आउँदाखेरि। त्यस पश्चात चाहिँ अब तपाईँहरूले ठ्याक्कै यति हो, यो तपाईँहरूको सञ्चय कोषमा जाने रकम यति भनेको तल सरकारले थपिदिने यति हो, तपाईँहरूको तलबबाट पनि यति नै काट्ने हो। र एक महिनाको 3400 इन्टु 2 का दरले चाहिँ तपाईँहरूको महिनामा चाहिँ अब सञ्चय कोष चाहिँ जम्मा हुने भयो। बिमा भनेको 800 का दरले चाहिँ जम्मा हुन्छ। यो कुरा भयो। अब खुद पैसा कति पाउनुहुन्छ त? ल मानिलिउँ मैले यही अनुसार हिसाब गरेँ। अब पोहोर 80 सालमा चाहिँ नियुक्ति हुनुभएको प्राथमिक शिक्षक हुनुहुन्छ र उहाँले चाहिँ अब यो 82 को दसैँमा चाहिँ तलब थाप्दै हुनुहुन्छ भने उहाँको ठ्याक्कै खातामा आउने पैसा कति हो त भन्ने कुरा चाहिँ म यहाँ हिसाब गरेर देखाउन चाहन्छु तपाईँहरूलाई। अनि यो एकपटक हिसाब गरिसकेपछि तपाईँहरूले सधैँभरि चाहिँ यही ग्रेड अनुसारको यही तरिकाले हिसाब गर्नु भने सधैँभरि पनि तपाईँहरूलाई केही असहज हुँदैन। 32,902 भनेको तलब भयो। अब एक ग्रेड पाउनुभयो नि त, एक ग्रेड भनेको 1097 भनेको उहाँको तलब यति आयो। अब माइनस, अब यहाँ हेर्नु होला, यसलाई मैले माइनस गरेँ, माइनस कति गर्ने 3400 हो नि त। अब यो त सञ्चय कोषमा जाने गर्दछ, कोषमा जाने रकम त यहीँबाट क्यान्सल भएर जाने हो। 3400 माइनस गर्नु पर्यो, यति भयो। अझै माइनस के गर्नु पर्यो भन्दा 400 अझै माइनस गर्नु पर्यो नि त। यो नागरिक लगानी कोषमा बिमामा जाने पैसा भयो भनेपछि यति भयो जम्मा माइनस गरिसकेपछि। अब प्लस, अब महँगी भत्ता जोड्नु पर्यो नि त, यसमा प्लस 5000 जोड्नु पर्यो भनेपछि उहाँको एक महिनामा यति पाउनुहुने भयो। अब इन्टु 3 महिनामा आउँछ हाम्रो तलब, इन्टु 3 गर्ने, इन्टु 3 गरिसकेपछि भनेको कति भयो भन्दा यति भयो। अरू बेला भनेको नर्मल्ली रूपमा चाहिँ दसैँ खर्चहरू नआउँदा भनेको एक ग्रेड पाउँदा यति पाउनुहुन्छ। अब यतिमा 1% सञ्चयको सासु कर चाहिँ कट हुने गर्दछ। अब प्लस यसमा अझै तपाईँहरूको अब दसैँ खर्च जोड्नु पऱ्यो नि त। दसैँ खर्च भनेको त ग्रेड रकम प्लस तलब भनेको कति हो भन्दाखेरि 33,999 यति भयो। गर्दा यसलाई बराबर गर्दाखेरि यति 1 39 509 96 रुपियाँ चाहिँ उहाँको प्राप्त हुन्छ। र यसमा चाहिँ अब यसको 1% क्यान्सल गर्दाखेरि माइनस 1395.96 हुन्छ भनेपछि 1396 रुपियाँ चाहिँ यहाँनिर काटिने गर्दछ। 1396 रुपियाँ काटिने गर्दछ भन्दाखेरि उहाँको चाहिँ यस महिना अथवा यो दसैँमा यदि तपाईँ पोहोर नियुक्ति हुनुभएको प्राथमिक शिक्षक हुनुहुन्छ र योचोटि तपाईँले दसैँमा तपाईँको आउने तलब भनेको 1,38,200 रुपियाँ चाहिँ तपाईँको ठ्याक्कै यति पैसा चाहिँ तपाईँको खातामा आउने गर्छ। सबै थोक काटिवरी चाहिँ यति आउने गर्दछ। यही अनुसारले अब मैले यहाँ एकचोटि सिकाएँ, यही प्रोसेसले चाहिँ तपाईँहरूले हिसाब गर्नुहोला। तपाईँहरूको जुनसुकै जति ग्रेड आयो नि, जति रकम भयो नि, अब माध्यमिक तहको भने स्केल त्यही हुन्छ, ग्रेड त्यही अनुसार हुन्छ, गर्ने प्रोसेस त यही हो। निम्न माध्यमिकको पनि सेम यही प्रोसेसले गर्ने हो, जुनसुकै गर्दाखेरि पनि यसरी नै मिलिहाल्छ ठ्याक्कै। अब यहाँ भनेको राज शिक्षकहरूको केही भएन, राज शिक्षकहरूको तलब भनेको यति नै हुन्छ। त्यस पछाडि चाहिँ उहाँहरूले चाहिँ अब केही सञ्चय कोषहरू अरू कुराहरूमा केही थपहरू हुँदैन, ग्रेडहरू पनि केही हुँदैन र महँगी भत्ता पाउनुहुन्छ। उहाँहरूले पनि महँगी भत्ता पाउनुहुन्छ भनेपछि यो 34,730मा 5,000 जोड्ने, 39,730 इन्टु 3 गर्ने, इन्टु 3 गर्ने अनि प्लस उहाँको दसैँ खर्च भनेको त त्यही तलब हो, ग्रेड छैन। ग्रेड अब स्थायी शिक्षकहरू चाहिँ प्लस ग्रेड भएर आउने हो, राज शिक्षकहरूको ग्रेड हुँदैन भनेपछि ठ्याक्कै यति आउँछ। भनेपछि अब यो जम्मै जोडिदिने, यति जति आउँछ। अब यसको 1% काटिदिने, 1% चाहिँ सासु कर जम्मा हुन्छ। त्यति भइसकेपछि उहाँले खुद पाउने रकम सजिलै तरिकाले राहतको आएको। अब यो कासा बासाहरूको पनि यही तरिकाले चाहिँ हिसाब हुन्छ। उहाँहरूलाई पनि अब यसमा तपाईँहरूले ठ्याक्कै यो फाइलमा चाहिँ यो पोसाक भत्ताको ठाउँमा यो पोसाक भत्ता लेखेको हटाउनु होला, दसैँ खर्च राख्नु होला अहिलेको माग्दा। यो फाइल चाहिँ ठ्याक्कै मैले अहिले यो 2000 अथवा आर्थिक वर्ष 82-83 को लागि चाहिँ साउनदेखि असोजसम्मको ठिक्क यो दसैँमा तलब आउने गरेको माग फारम बनाउने गरी चाहिँ सजिलो तरिकाले बनाएको छु। अब जस्तै मानिलिउँ तपाईँहरूको अब यो भयो, यसरी गरेर तपाईँहरूले जुनसुकै हिसाब पनि गर्न सक्नुहुन्छ। र तपाईँहरूको अब ठ्याक्कै सञ्चय कोषमा चाहिँ कति पैसा जान्छ भन्दा यी यति पैसा जाने हो यहाँको 3400 जान्छ तपाईहरुको सञ्चय कोषमा चाहिँ अब म्यासेज आउँछ नि त सञ्चय कोषमा, कहिलेकाहीँ चाहिँ ल त कसैले तल माथि गरिदियो कि अथवा थोर जम्मा गरिदियो कि हेड सरले के गरिदियो कि भनेर पनि शङ्का गर्ने भन्ने पनि त्यस्तो केही गर्नु भएन। तपाईँले आफ्नो ठ्याक्क हिसाब गरेर राख्ने। अब यति जम्मा भएपछि यसमा तलमाथि केही भयो भने चाहिँ मेरो पैसा यति जम्मा हुनुपर्ने त किन यसरी कम भयो अथवा किन बढी भयो भनेर प्रश्न पनि तपाईँले कहिलेकाहीँ मिस्टेक भयो भने पनि यसरी आफ्नो हिसाब राख्न सक्नुभयो भने तपाईँहरू कहिले पनि तल पर्नु परेन। त्यो कारणले गर्दा यो मजाले हेर्नु होला। जस्तै 3400 जम्मा हुने भयो नि त तपाईँहरूको तलबबाट अघि मैले हिसाब गर्दा तपाईँहरूले खुद पाउने रकममा माइनस 3400 गरेको थिएँ नि त, त्यो माइनस 3400 भनेको यहाँ जोडिन्छ, 3400 इन्टु 2 गर्ने हो। इन्टु 2 चाहिँ किन गरेको भन्दाखेरि तपाईँहरूको तलबबाट 3400 का क्यान्सल हुन्छ र सरकारले पनि 10% थपिदिन्छ नि त। 3400 थपिदिँदाखेरि तपाईँहरूको एक महिनाको 6800 रुपियाँ चाहिँ तपाईँहरूको चाहिँ अहिले यो प्राथमिक तहको एक ग्रेड खानुहुन्छ भने त्यो शिक्षकको यति जम्मा हुने रहेछ एक महिनाको भने। अब 3 महिनाको जम्मा हुन्छ। प्रायः जसो अहिले त्रैमासिक रूपमै हामीले तलब खाइरहेका छौँ। कुनै कुनै पालिकाले महिनै पछि पनि दिएको होला, महिनै पछि दिएको छ भने पनि ठ्याक्कै एक महिनामा यति जम्मा हुने भयो। इन्टु 3 गर्नु पर्यो। इन्टु 3 गर्दाखेरि तपाईँहरूको अहिले सञ्चय कोष भनेको एक ग्रेड खाँदै खाँदै गर्ने शिक्षकको सञ्चय कोषमा चाहिँ रकम जम्मा हुने भनेको प्राथमिक शिक्षकको 20,400 रुपियाँ चाहिँ सञ्चय कोषमा जम्मा हुन्छ। तपाईँहरूको मेसेज आउँदा 20,400 रुपियाँ जम्मा भएको चाहिँ मेसेज आउनु पर्यो। अनि अब उसको त बिमाको त भनेको 400 उताबाट दिन्छ, तपाईँहरूकोबाट अघि 400 काट्दै मैले राखेको इन्टु 800 अनि इन्टु 3 गर्ने। यो त सधैँ 2400 नै जम्मा हुन्छ त्यो 3 महिनाको गर्दा जहिले पनि यसरी 2400 रुपियाँ चाहिँ जहिले पनि जम्मा हुने हो। सरसर्ती यसरी यहाँ 2400 जम्मा हुन्छ तपाईँहरूको यो नाला कोषतिर 2400 जम्मा हुने भयो। यता चाहिँ 20,400 रुपियाँ अघि मैले हिसाब गरेर निकालेको थिएँ, त्यति चाहिँ तपाईँहरूको सञ्चय कोषमा जम्मा हुने भयो। र यही तरिकाले चाहिँ तपाईँले हिसाब गर्न सक्नुहुन्छ। जुनसुकै जतिसुकै ग्रेड खाए पनि जुनसुकै भए पनि आफ्नो हिसाब चाहिँ ठ्याक्कै यसरी राख्नु होला। यो भएपछि तपाईँहरूलाई कहिले पनि केही कुराहरू अप्ठ्यारो पर्ने छैन। हवस् त, तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? यो भिडियो मन परेमा यो भिडियोलाई लाइक गर्नुहोला। साथै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि चाहिँ यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र यो भिडियो मन परेर कुनै साथीहरूलाई पनि यस्तो केही बारेमा अथवा तलबहरू हिसाब गर्न चाहिँ गाह्रो भएको छ भने उहाँ साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिन सक्नुहुनेछ। साथै यो फाइल चाहिँ कोही शिक्षकहरू अथवा जुन चाहिँ स्कुलमा काम गर्नुहुन्छ उहाँले नै यो तलब माग फारमहरू बनाउनुहुन्छ र उहाँलाई अप्ठ्यारो भइरहेको छ भने म यो फाइल चाहिँ डिस्क्रिप्सन बक्समा तल राखिदिनेछु, त्यहाँबाट तपाईँहरूले डाउनलोड गर्नुहोला। अनि सर यसमा शिक्षकको नामहरू लेख्ने, यहाँ माथि स्कुलको नामहरू टक्कै एडिट गर्ने होइन। अनि यसमा गरिसकेपछि यो सबै फर्मुला फिट गरेर राखिदिएको फाइल छ। यसमा सर ठ्याक्कै तपाईँहरूले एउटा नम्बर चेन्ज गर्ने बित्तिकै त्यही अनुसारको चाहिँ ठ्याक्कै मिलेर चाहिँ हिसाबहरू आउने गर्दछ। हवस् त, आजको भिडियोमा यति नै, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। हवस् त, आजको भिडियोमा यति नै, बाई।